सानो झर्ना चाहिँ हो, ठुलो झर्ना चाहिँ कुनै दिन देखाउने छु। र अहिले चाहिँ यस्तो रातिको 8 बजिसकेको छ। अनि यसो दुई भाइको यात्रा चाहिँ बवाल भइरहेको छ।
हाम्रो जेआरजीको भ्लग हेरेर आउनुभयो भने चाहिँ यहाँ विशेष छुट हुन्छ। हाम्रो दोस्तको भ्लग हेरेर आएपछि अनि हाम्रो टिकटकहरूमा पनि भिडियो गएर आउँछ लक्ष्मण पासको, टक्क हेरिदिनु होला, माया गरिदिनु होला। अनि हाम्रो जेआरजीलाई पनि धेरै माया गरिदिनु होला।
सो अहिले चाहिँ म यहाँ कालीमाटीमा छु। अनि देख्न सक्नुहुन्छ कालीमाटी आधा भाग चाहिँ यस्तो यस्तो देखिरहेछ। अनि सो पुरै चाहिँ एकछिनमा देखियो ठाउँको बाहिर गयो भने चाहिँ देखाउँछु, नत्र भने त्यस्तै नै हो। सो अब चाहिँ यहाँ खारादेखि हिँड्यौँ अनि त्यही नै हो गाइस, गाउँघरमा चाहिँ बर्खा लागिसक्यो। अनि यहाँनिर चाहिँ खतरा पहिरो आउँछ, पहिरो पनि आउँछ, खोला पनि टन्नै ठुलो आउँछ क्या। So all right guys, good morning everyone. देख्न सक्नुहुन्छ यस्तो छ। Welcome back to my channel, this is a JRG vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि जाडो छ गाइज, बर्खा लागिसक्यो, तनाव छ गाउँघरमा। अनि अहिले चाहिँ म कहाँ छु भने गाइज खारामा छु। अनि यो खारा चाहिँ नलघाट नगरपालिका पर्छ। अनि हाम्रो बारेकोट चाहिँ उ त्यो यहाँनिर यो भिर काट्यो भने बारेकोट पर्छ। अनि यो दुईवटा भिरको बिचमा चाहिँ पुल छ, त्यो पुलको ठ्याक्कै जस्ट हामी पुल आधा पुल काटेर पारेटी गयो भने चाहिँ बारेकोट लाग्छ। अनि सो बर्खा लागिसक्यो, अब चाहिँ खोलाहरू पनि टन्नै ठुलो ठुलो हुन लागिसकेका छन्। अनि यहाँनिर पनि बब्बाल आउँछ। अनि दाइले चाहिँ मेरो बाइक ल्याएर आउँदै हुनुहुन्छ पेलेर। अनि म चाहिँ एकछिन भ्लग गराउँछु, बाइक ल्याएर आउनु न भन्ने कुरा भयो। अनि सो देख्न सक्नुहुन्छ हाम्रो गाउँघरमा यस्तो भैँसीहरू हुन्छ। हाम्रो दाइले चाहिँ त्यहाँ बाइक चलाउनु जान्नुहुन्न, बिस्तारै पेलेर ल्याउनु भन्नु छ। ओइ भो नल्याउनु, यता यता नल्याउनु। सो देख्न सक्नुहुन्छ खारा बजार चाहिँ यही नै हो। खारा बजारमा चाहिँ बब्बाल तरिकाको माछा रोटी पनि पाइन्छ। अनि पहिला चाहिँ यहाँ खतरा चल्यो गाइस यो बजार, अनि अहिले चाहिँ त्यति चलेको छैन। जेआरजीको बाइक चाहिँ यस्तो फोहोरै फोहोर भएको, घरदेखि चाहिँ अगाडि अगाडि भर्खर बिहान बिहान हिँड्यौँ नि यस्तो भिजा। अनि हामी चाहिँ जान लाग्छौँ कालीमाटी, अनि एउटा काम छ, अनि त्यसपछि फर्किन्छ होला। अनि सो यहाँ माथि चाहिँ खतरा ठुलो झर्ना छ, त्यो झर्ना पनि म फर्किँदाखेरि देखाउने छु हजुरहरूलाई। ए पुरै यस्तो आएको छ गाइस, हरियाली लगाइसक्यो पुरै डाँडा काँडा, पानी पनि बब्बाल आइरहेको छ। नगर्नु नगर्नु, सक्नुहुन्न क्या तपाईँ? नसक्नु, सक्नुहुन्न, सक्नुहुन्न, छोड्नु।
सकिहाल्छु क्या।
सो अब चाहिँ यहाँ खारादेखि हिँड्यौँ। अनि त्यही नै हो गाइस, गाउँघरमा चाहिँ बर्खा लागिसक्यो। अनि यहाँनिर चाहिँ खतरा पहिरो आउँछ, पहिरो पनि आउँछ, खोला पनि टन्नै ठुलो आउँछ क्या पछि। अनि सो अब चाहिँ यो बर्खा लाग्यो भने चाहिँ यहाँ खारादेखि नै गाडीहरू सबै खारादेखि नै चल्छन्। अनि पुलहरू पनि केही पनि बनेको छैन। अनि त्यही नै हो, मजा आइरहेछ जे होस् गाउँघरमा। भ्लग हाल्न पाएन गाइस, तनाव छ, किनकि यहाँ हल्का अलि समस्या छ क्या, त्यही भएर गाह्रो छ। हजुरहरूले पनि बुझेर हेरिदिनु होला। अनि सो काममा बिजी भएँ, धेरै बिजी भएँ काममा, अनि त्यही भएर चाहिँ हल्का भ्लग हाल्न पाएको छैन। अनि अब चाहिँ बर्खाको भ्लग बवाल बवाल आउनेछ, हेर्दै गर्नु होला। अनि दाइ, म, हाम्रो सर अनि प्रकाश चाहिँ हामी कालीमाटी जान लाग्छौँ, एउटा सानो काम छ, त्यो काम गरेर अनि म उनीहरू चाहिँ उतै बस्छन् होला सायद, म चाहिँ फर्किनै पर्नेछ, आज चाहिँ घरमा काम छ। अनि सो त्यही नै हो, मजा भइरहेको छ। सो हिजो रातिभरि दह्रो पानी आयो, डोल्पाको भ्लग पनि आइरहेछ, हेर्दै गर्नु होला। भ्लग हाल्न किन पाएन भने गाइज होइन, अनि नेटवर्कको पनि समस्या भयो र त्यो हल्का काममा पनि लास्ट बिजी भएँ क्या, म लास्टै बिजी भएँ।
अहिले खोलेको छैन।
देखाउनु न एकछिन, थोरै भए पनि देखाउनु, खतरा मार्नुहुन्छ गाइज भने चाहिँ माछा।
जालतिरै भए पनि हुन्छ क्या। भोलि
तपाईँ तर काम छैन त यार, कामै छैन तपाईँको। बवाल खतरा माछा मार्नुहुन्छ। अनि आमा खतरा अहिले आउनुभयो बिहान गया तान्न खै खै यति ठुलो पर्ने चाहिँ नै तान्नु नि, सबै तान्नु, अहिले हाल्नु होला, तान्नु न एकैछिन।
सबै कहाँ तान्ने
कति पऱ्यो अन्त?
एउटा दुईटा।
उहाँले त ठुलो आएर नि त, यी पनि हुन धेरै चाहिँ नदेखाउँ, 7-8 केजी छन् गरे। कति हाल्नुमा अहिले सर? 100वटा मात्रै, 100। सो देख्न सक्नुहुन्छ यो माछा हाम्रो गाउँघरतिर यो प्योर अच्छा होला होइन, लोकल माछा हो कि नै? उहाँ चाहिँ खतरा मार्नुहुन्छ गाइज माछा। सानो झर्ना देख्न सक्नुहुन्छ यो, अब चाहिँ अलिअलि गर्दै ठुलो हुन्छ होला, बढ्छ होला। देख्न सक्नुहुन्छ कुहिरो लाखा जता आएको दामी तरिकाले रोड चाहिँ यस्तो छ गाउँघरको। अनि हाम्रो भान्जा, राइडर भान्जा चाहिँ यहाँ छ, हाम्रो दाइ त्यहाँनिर हुन्छ।
अहिले चाहिँ हामी यहाँ गिरेनीमा छु। गिरेनी अरे के अरे यो ठाउँको नाम? चिमेरे पानी। चिमेरे पानी। पहिला चाहिँ हाम्रो बुवाहरू भोटा जानेहरू चाहिँ यहीँ बस्नुहुन्थ्यो अरे। दामी तरिका। अहिले चाहिँ हामी यहाँनिर एकछिन रेस्ट गरिरहेछौँ। अनि बाख्रा पनि पाल्नु भएको रहेछ, हाँस पनि पाल्नु भएको रहेछ। आम्मा देख्न सक्नुहुन्छ हाँस। ए तार यहीँ राख्दै रहेछ है।
एकदम।
के छ, ठिक छ।
हाम्रो जेआरजीको भ्लग हेरेर आउनुभयो भने चाहिँ यहाँ विशेष छुट हुन्छ। हाम्रो दोस्तको भ्लग हेरेर आएपछि अनि हाम्रो टिकटकहरूमा पनि भिडियो गएर आउँछ लक्ष्मण अटो पासको, टक्क हेरिदिनु होला, माया गरिदिनु होला। अनि हाम्रो जेआरजीलाई पनि धेरै माया गरिदिनु होला।
त्यही नै भन्न चाहन्छु भन न। सो अहिले चाहिँ म यहाँ कालीमाटीमा छु। अनि देख्न सक्नुहुन्छ कालीमाटी आधा भाग चाहिँ यस्तो यस्तो देखिरहेछ। अनि सो पुरै चाहिँ एकछिनमा देखियो ठाउँमा बाहिर गयो भने चाहिँ देखाउँछु, नत्र भने त्यस्तै नै हो। अनि सो माथि गाउँमा चाहिँ हाम्रो गाउँतिर चाहिँ लास्टै पानी आएर क्या, लास्टै पानी आएर। त्यो भएर मुवाले फोन गरेर अनि मलाई चाहिँ कहाँ छस्, पानी बहुत आउनु लाग्यो यतातिर अनि यताउता भन्नु भएको छ। अनि हामी चाहिँ हाम्रो सर चाहिँ यहीमै बस्नुहुन्छ होला आज यही होटलमा। अनि हाम्रो भान्जा हाम्रो दाईहरू सबै यहीँ बस्छन् होला। अनि म चाहिँ घर गइहाल्छु किनकि मेरो घरमा काम छ। अनि सो त्यही नै हो, पुरै खोलो पनि ठुलो आएर त्यही हो। अनि म चाहिँ एकछिन यहाँ सरको ल्यापटपहरू राख्न यताउता राख्न सबै राख्न आइरहेको थिएँ। अब म पनि एकछिन निस्किन्छु अनि माथि गएर अनि बाइक साइक धोएर अनि चट्टपारी निस्किनु पर्ने हुन्छ। अनि सो म यहाँ किन छु भने म चाहिँ हाम्रो सरलाई यहाँ रुम एकछिन रुम खोजिदिन आएको। अनि म पहिला आउँदाखेरि पनि म यहाँ कालीमाटी आएँ केही काम भयो भने पनि म यही रुममा बसेर आउँछु कि। अनि यही होटलमा सक्षम होटल हो, यो होटलको नाम चाहिँ तपाईँहरू पनि आइदिनु होला। कतिजना हुन्छ कालीमाटीकै राम्रो राम्रो नै छ जे होस्। अनि सो त्यही नै हो। अनि एकछिन चाहिँ रुमसोम हेर्दै अनि चट्ट देख्न सक्नुहुन्छ। अब चाहिँ म जान लाग्यो। सो कालीमाटीबाट आउँदा आउँदा के के काम थियो लास्टै ढिलो भयो। अनि त्यही भएर चाहिँ दाइरोमा आइरहेको छौँ। अनि सर र प्रकाश चाहिँ उतै बस्यो दुइटा। अनि हामी दुइटा घर चाहिँ नगई नहुनु पर्ने काम छ। अनि काम चाहिँ के हो भने गाइज, अब बुवा पनि उता खलङ्गा जानुभएको छ काम भएर। अनि मुवा एक्लै हुनुहुन्छ अनि घरमा कोही पनि छैन कि। अनि म यता बसेँ तिन चुला हुन्छ अरे। अनि त्यही भएर चाहिँ त्यस्तो गर्नुहुन्न अरे। अब बुवा म चाहिँ घर गएर बस्नै पर्छ अरे। अनि सो यस्तो राति भइसकेको छ। अनि त्यो खतरा ठुलो झर्ना थियो, त्यो झर्ना देखाउनु भनेको भएन। सानो सानो एउटा झर्ना छ, त्यो चाहिँ देखाउने छु। अहिले चाहिँ हतार हतारमा छु, हतार हतारमा कुदाउनु पर्ने हुन्छ। दुइटा साइड लाइट बालेर चट्ट 7:30 भइसकेको छ। अनि झर्ना चाहिँ सानो झर्ना छ, त्यो चाहिँ देखाउने छु। अनि के के भयो, के के भयो, तनाव भयो, यस्तो भइसकेको छ पुरै। माथि चाहिँ पुरै गाउँमा पुरै पानी आएर तनाव छ अरे गाइस, बाटो चाहिँ बिग्रियो अरे। सो गाइस तपाईँहरूलाई चाहिँ यहाँनिर खतरा झर्ना छ, झर्ना देखाउँछु। अनि सो देख्न सक्नुहुन्छ राति भए पनि झर्ना यस्तो देखिरहेछ, ऊ माथि आइरहेछ। अनि अहिले यहाँ झर्ना नजिक आइरहेको छु। अनि त्यति चाहिँ देखाएको छ, त्यति राम्रो चाहिँ देखिरहेको छैन होला। देख्न सक्नुहुन्छ सानो यस्तो सानो सर्र गरिरहेको छ। ठुलो झर्ना चाहिँ एक दिन देखाउने छु। सो यस्तो देखिरहेको छ गाइस झर्ना चाहिँ, यो ठुलो झर्ना चाहिँ कुनै दिन देखाउने छु। र अहिले चाहिँ यस्तो रातिको 8 बजिसकेको छ। अनि यसो दुई बाइकको यात्रा चाहिँ बवाल भइरहेको छ। अनि रफ्तारले जानु परेको छ। अनि यसो झर्ना चाहिँ थोरै देखिरहेको छ। अनि यो लाइटिङले चाहिँ देखाइरहेको छ, त्यति देखिरहेको। सो अहिले चाहिँ हामी यहाँ त्यो झर्नादेखि हल्का अगाडि पुग्यौँ अनि दाइरामा। अनि सो त्यही नै हो। अहिले चाहिँ यो कहाँनिर भने ठ्याक्कै हामी चाहिँ भन्नुपर्दा लैखुमनेर छौँ गाइस। यात्रा चाहिँ किनकि आज के भयो भने गाइस बाटोमा चाहिँ लास्टै काम थियो क्या, त्यो कामले गर्दा चाहिँ अलिक ढिला नै भयो होइन दाइ। अनि सो अहिले चाहिँ हामी यहाँ सेबुखोला पुगेका छौँ। अनि देख्न सक्नुहुन्छ यस्तो छ बाटो त गाइस है, बाइकको सत्यानाश बनाउन सक्यो कि। सो यहाँ चाहिँ सेबुखोलामा चाहिँ गल्लीको बाटो छ गाइस, गल्लीको बाटो हिँड्नु पर्ने हुन्छ हामी। यस्तो छ बाटो चाहिँ, मजाले बाइक बचाएर खाल्डाखुल्डी बचाएर हिँड्नुपर्छ। फेरि यहाँनिर यस्तो छ तल हाल्नु छ, तल हुन्छ क्या, फेरि भ्याक्क लागिहाल्छ, भ्याक्क लागिहाल्छ। बाटो चाहिँ तलबाट हुन्छ, हामी तलबाट चाहिँ जाँदैनौँ। यस्तो छ गल्लीको बाटो। क्या भयो? सो बाटो हालत यस्तो छ, यस्तो यस्तो बाटोबाट हिँड्नु पर्यो। दामी तरिकाको गाउँघरको बाटोहरू यस्तो हिँड्छन् गाइस। जेआरजीलाई चाहिँ सानो सानो बाटो भए भइहाल्यो क्या। अनि बा खतरा चिप्लियो यार बाइक। आमा सो झोलुङ्गे पुल यस्तोमा पनि कुदाउनु पर्छ। आमा खतरा चिप्लियो यार बाइक होइन, कन्ट्रोल नगरे भए त जान्थ्यो होला। आमा कडक्स। सो अहिले चाहिँ घर पुगिसक्यौँ। देख्न सक्नुहुन्छ यहाँ बाइकको हुलिया खराब भइसकेको छ, यहीँ त्यो तरिकाले कुदाइयो। अनि सो त्यही नै हो, घर पुगेँ होइन, भए नभए केही थाहै छैन के गर्छ भन्ने कुरा। अनि सो त्यही नै हो, घरमा पुगिसकेँ। अनि एउटा फेरि यस्तो चालले कुदाइयो बाइक चाहिँ। अनि सो त्यही नै हो, अरू त के नै इच्छा र देखाउनु पर्ने एकछिनमा अब खाना खाएर सुत्छु होला। ठ्याक्क म चाहिँ कति घन्टा हुने चाहिँ 45 मिनटमा चाहिँ यहाँ पुगेँ तलदेखि। ठिक आमा यहाँ चाहिँ यस्तो लाग्यो। ओए हेलमेट गल्यो गाइस। तनाव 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 तनाव। कपडा चेन्ज गर्नुपर्ने छ। अनि आइया। सो देख्न सक्नुहुन्छ मेरो रुम चाहिँ यस्तो देखिरहेछ दामी तरिकाले। म चाहिँ यहीँ नै सुतिरहेको हुन्छु। अनि सो त्यही नै हो, म चाहिँ अब खानसाना खान्छु होला। अनि खानसाना खाएर चाहिँ एकछिन बोल्नेछु, हेर्दै गर्नु होला। अनि सो अहिले चाहिँ फोनमा चार्ज छैन, अनि एकछिन चार्ज लगाएर ओके टोकेको चार्ज नि यहाँनिर रहेछ। मेरो नातिनी बर्थडेमा तँ खाना भन्दौ क्या, नखुवाउने मन नातिनी नखुवाउने।
मेरो ताते ताते त्यही त नातिनी बर्थडेमा नाति खाँदै कि त यस्तो माया गरी यहाँ बोलाएको नातिलाई ताते।
अस्ति एक चुप्पा हानिदिन् गाइस बुढीले, पुरै सबले खतरा।
मेरो नातिनी को माया गर्छु र
ए अर्को नै आयो।
हामी मेरो नातिलाई म यति माया गर्छु गाइस, गाइस सधैँभरि।
माया ए यो फेरि अहिलेको मायामा त सधैँ सधैँ म यत्रो सानो थिएँ त्यहाँदेखि माया गर्थेँ क्या बुढीले त।
म यता उता सानो सानो हुने बेला एलजियो भन्थ्यौँ।
एलडियो
टाटे हाल्दा ऊ हालिदिनु पर्यो मासु।
मासु हो
है मासु पनि नजा, भात त भर्खर खायौँ
खान्छ त्यति त्यति मासु खानु गाइस।
काला
एमै राख्नु।
आधा क्या खाउँला।